धन्यवाद कार्यक्रम सञ्चालक तथा वाइसिएल नेपालका केन्द्रीय महासचिव कमरेड, यो उद्घाटन कार्यक्रमका अध्यक्ष, कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष कमरेड पम्फा भूषाल, सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, वाइसिएल नेपाल र अन्य जनसङ्गठन वर्गीय सङ्गठनका सबै पदाधिकारी र उपस्थित सबै कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला म वाइसिएल नेपाललाई विशेष धन्यवाद भन्न चाहन्छु। भर्खरै सम्पन्न भएको तेस्रो राष्ट्रिय सम्मेलनबाट नयाँ नेतृत्वको निर्वाचन, त्यो पनि सर्वसम्मत रूपमा, र त्यसपछि केन्द्रीय समितिको बैठकबाट एउटा नीतिगत निर्णय गरेर अस्ति भर्खरै पदाधिकारीहरूको एउटा बैठकमा मलाई पनि आमन्त्रित गर्नुभएको थियो र मैले श्रम र उत्पादनसँग वाइसिएललाई जोड्ने कुरामा अलि बढी जोड दिएको पनि थिएँ। र तपाईहरुले भर्खरै अहिले देशमा अविरल वर्षा र बाढी पहिरोबाट ठुलो धनजनको क्षति भयो, रसुवा लगायत विभिन्न जिल्लामा भएको क्षति हामी सबैलाई थाहा भएकै छ। म वाइसिएल नेपाललाई विशेष धन्यवाद यस अर्थमा पनि दिन चाहन्छु, रसुवामा तपाईहरुले निकै अप्ठ्यारो भौतिक परिस्थितिलाई झेल्दै तपाईहरुले त्यहाँ जो सहयोग गर्नुभयो राहत उद्धारको निम्ति, त्यसको निम्ति पनि म वाइसिएल नेपाललाई धन्यवाद भन्न चाहन्छु। मलाई लाग्छ तपाईहरुले अस्ति भर्खरै विपक्षी दलको नेताको हैसियतले मैले सदनमा बोलेको पक्कै पनि तपाईहरुले सुन्नुभएकै छ। अहिले देश पक्कै अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ। अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यहीँ भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँ हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ। मैले वाइसिएललाई श्रम र उत्पादनसँगै प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि युवाहरूलाई तयार पार्ने आवश्यकता छ भनेर भनेको थिएँ। मलाई लाग्छ श्रम र उत्पादनसँग जोड्दै गर्दा देशमा हजारौँ शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउने दुस्साहस एकातिर भइराखेको छ भने सुशासनका विरुद्ध निकै ठुलो षड्यन्त्र पनि सरकार स्वयंबाट भएको देखिएको छ। यो सबैको निम्ति पनि हामी नेपाली जनतासँग, श्रमजीवीसँग जोडिन जरुरी छ र युवाहरूलाई सङ्गठित र परिचालित गरेर मात्रै हामीले यो प्रतिगमन या परिवर्तन उल्ट्याउने षड्यन्त्रलाई असफल गर्न सकिन्छ। म तपाईँहरू युवा सबैलाई त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। तपाईँहरूले देख्नुभएको छ अहिले माओवादी केन्द्रको तर्फबाट देशव्यापी अभियानको क्रम चलिरहेकै छ। हामी मध्य पहाडी लोकमार्ग अभियान केही दिनपछि नै सुरु गर्दैछौँ। फेरि लमजुङदेखि फेरि पाँचथरसम्म पुग्ने गरी हामी सुरु गर्दैछौँ र यसमा युवाहरूको सहभागिता धेरै महत्त्वपूर्ण हुन्छ। तपाईहरूमाथि हाम्रो धेरै ठुलो आशा र भरोसा छ। गणतन्त्रको सुदृढीकरण र समाजवादको आधार निर्माण गर्न सकिन्छ। यो विश्वासको साथ मैले युवाहरूलाई, चाहे वाइसिएल नेपालमा सङ्गठित सबै पदाधिकारी र सदस्यहरूलाई होस्, चाहे विद्यार्थी अनिराष्ट्र व्यूह क्रान्तिकारीमा सङ्गठित पदाधिकारी हुन् या अरू सबै जनसङ्गठनका साथीहरूलाई पनि त्यसको निम्ति अपिल गर्दै आएको छु। तपाईहरूले देख्नु भएको छ, पार्टी लिडरसिपको हैसियतले हामीले एउटा नयाँ अभियान सुरु गरेका छौँ। यदि हाम्रो खबरदारी गर्दा गर्दै, हामीले सावधान गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने, यसरी नै जनभावना विपरीत गयो भने हामीले छिटै सडकबाट नै यो सरकारको प्रतिवाद गर्ने दिन आउँछ भन्ने मलाई लागेको छ। त्यसको निम्ति पनि तपाईहरू सबैले आफूलाई तयार पार्न अपिल गर्दै फेरि एकचोटि वाइसिएल नेपालका इन्चार्ज पदाधिकारी र तपाईँ सबै सदस्यहरूलाई विशेष धन्यवाद भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।